फेरि पनि सम्पूर्णलाई जय मसीह। कस्तो बत्ती झ्याप्पै गयो है। यहाँ वचन पढ्छु भन्दा भन्दै मैले आज पाएको आशिषको वचन म पढेर सुनाउँछु भन्दै थिएँ है। अनि हिब्रू 4 मलाई दिनुभएको आजको वचन, आशिषको वचन होइन, यो वचन चाहिँ सबैलाई नै हो। अनि म सबै त म पढ्दिनँ, म 11 देखि म पढ्नेछु। हिब्रू 4:11 मा यस्तो लेखिएको छ। हेडिङमा चाहिँ परमेश्वरका जनहरूलाई सबातको विश्राम भनेर, यो विश्राम सबातको दिनमा शनिबार हो, तर पनि हामीलाई यो विश्राममा हामीले आज्ञाकारिता भयौँ भने, उहाँको वचन रह्यौँ भने हामीलाई अनन्त विश्राम नै छ। आमेन। अनन्त कालसम्मको लागि हामीलाई विश्राम उहाँको वचनमा छ र उहाँको आज्ञाकारितामा है। यहाँ 11 मा यस्तो लेखेको छ, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस् अरे, होइन। आज हामीले आज्ञाकारिता बन्नु हाम्रो पतित हुँदैन। हामी आज्ञाकारी हुँदैनौँ, परमेश्वर वचन सुन्दैनौँ, अटेरी गर्छौँ, घमण्डी गर्छौँ, जिद्दीपन गर्छौँ, होइन, अभिलाषा गर्छौँ, विभिन्न धेरै कुराहरू छ के पापको कुराहरू नि। त्यो गर्छौँ भने हामी के हुँदो रहेछौँ, म पतित हुन्छु, होइन, पतन हुन्छु, होइन, हामी पतन हुन्छौँ। किन म पतन हुन्छु भन्दाखेरि उहाँको वचनलाई मैले नटेरेको कारणले गर्दा, उहाँको वचनलाई मैले पालना नगरेको कारणले गर्दा, होइन। उहाँको वचनलाई पालन गर्नेको लागि मात्रै जीवन छ भन्छ नि त पवित्र बाइबलले, हो कि होइन? नजिउनेको लागि जीवन छैन, तर जिउनेको लागि चाहिँ के छ? विश्वास साथ जिउनेको लागि चाहिँ के छ? जीवन छ। विश्वास मात्रै गर्ने नजिउने हुँदैन, जिउने विश्वासै नगर्ने पनि हुन्न। विश्वास साथै जिउनु पनि पर्यो र जे अनुसार विश्वास पनि गर्नु पर्यो। दुईटा कुरा मेल खायो भने चाहिँ हामी निश्चय पनि हामीलाई के छ? विश्राम छ, होइन, जीवन छ, अनन्तकालको विश्राम। म प्रभुलाई बारम्बार यही भन्छु, प्रभु मलाई संसारमा शरीर हुँदा मलाई विश्राम नहोस्, होइन, तर यो शरीर एक दिन निधन हुन्छ, त्यस पछाडि मलाई अनन्तकालको लागि मलाई विश्राम दिनुहोस्। मेरो सुरुदेखि मेरो प्रार्थना हो। यहाँ मलाई दुःख होस्, कष्ट होस्, होइन। मेरो छोराले बारम्बार भन्थ्यो, रेस्ट पनि चाहिन्छ, रेस्ट पनि चाहिन्छ, आराम पनि चाहिन्छ, होइन, आराम गर्नु, आराम गर्नु भनेर भन्थ्यो नि, होइन। तर यहीँ आराम गर्यो भने, यहीँ रेस्ट गर्यो भने त्यो माथि कुरा गुम्ला कि भन्ने डर छ नि त, होइन। त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद। अनि 12ले भनेछ, किनकि परमेश्वर वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। त्यसले प्राण र आत्मालाई, त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल बारम्बार वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। अनि 13ले भनौँ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ अरे। होइन त, हामी लुकेर के गर्नु, भागेर के गर्नु, अगुवाहरूसँग भेडाहरूसँग लुकेर, परिवारमा लुकेर के काम? स्पष्ट छर्लङ्गै माथि हाम्रोमा भन्छु लाइभ छ के, लाइभ स्वर्गबाट, होइन। हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, कहाँ जाँदैछौँ, के बोल्दैछौँ, के खाँदैछौँ, सबै माथिबाट हेरिराख्नु भएको हुन्छ। उहाँको अगाडि खुल्ला छ हाम्रो पाप पनि खुल्लै छ र आशिष पनि खुल्ला, ओपन के, एकदम ओपन छ, होइन। त्यसले गर्दाखेरि आज हामीले आजको वचन अनुसार हामी जिउन सकौँ। जुन हामीले आमा गर्भमा हुँदै पाप स्वभाव थियो भने पश्चातापी हृदय लिएर हामी परमेश्वरलाई पछ्याउन सकौँ है। र यो वचनले हामी सबैजनालाई आशिष दिनु हुने नै हुनेछ मलाई लागेको छ है। र यहाँ अन्तिममा म पढ्नेछु 16मा, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ अरे। आमेन। खाँचो र अभाव, एउटा आत्मिक अभाव हुन्छ, आत्मिक खाँचो, एउटा शारीरिक खाँचो र अभाव हुँदछ। त्यो दुईटा कुरामा चाहिँ हामी एक अर्कामा हामी सहयोग गर्न सकौँ, हामी मद्दत गर्न सकौँ, त्यो जीवन जिउन सकौँ। आमेन, होइन। 16 अन्तिममा भन्नुभएको छ, होइन, र तिमीहरू चाहिँ के हो अरे, साहससँग अनुग्रहको सिंहासनमा नजिक जाऊ, होइन। सिंहासन उहाँको अनुग्रहको समय चाहिँ हामीलाई अनुग्रह दिनुपर्छ परमेश्वरले। अनुग्रहभित्र हामी एकदम साहसिलो भएर, जोसिलो भएर, निराशिलो भएर होइन, होइन, शिथिलता भएर होइन, तर हामी परमेश्वर वचन लिन्छौँ, शिथिल पनि हामीलाई बलियो बनाउनुहुन्छ। आमेन। हाम्रो शरीर शिथिल होला, तर हाम्रो आत्मामा हामीलाई दरिलो बनाउनुहुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद। अहिलेसम्म आशिषहरूको कुराहरू सबैले आशिष पाइ नै राख्नु भएको छ मलाई लागेको छ। अनि दुईजना यति हामी 57 जनामा दुईजनाले अन्य भाषा पाइराख्नु भएको थियो, एकजना चाहिँ चलाइ नै राख्नु भएको छ, एकजनाबाट चाहिँ गुमेछ फेरि भन्नुहुँदै थियो। अनि अन्य भाषा पाएपछि उहाँले श्रीमानलाई प्रार्थना गरिदिनु भयो अरे, श्रीमान निको हुनुभएको थियो अरे होइन, त्यतिखेर नै चङ्गाइ हुनुभएको थियो अरे होइन। र फेरि पनि परमेश्वरले फिर्ता दिनुभयो, गुम्छ त्यसरी नै। अनि म त के भाषा बोले बोले आमा र त त त त ता को आके आके गरो भन्नुहुँदै थियो होइन। तर आउँछ फेरि हामी केही अलिकति मिस्टेकली हुनु बित्तिकै पवित्र आत्मा फेरि जानु हुँदो रहेछ कि। मेरो पनि जीवनमा 2012 कुरा नै हो म गर्दैछु। 2012 मैले अन्य भाषा पवित्र आत्मा पाएको, तर मैले पाएको एक महिनाभित्रमा निराश भएँ। मलाई बेसरी टर्चर आयो, मलाई यसरी सतावट आयो, सहनै नसक्ने सतावट, थाम्नै नसक्ने सतावट आयो मलाई होइन। अनि म निराश भएँ, कस्तो होला आज मण्डलीहरू परिवारहरू मलाई कस्तो आत्माले चलाएको छ भन्ने कुरा उहाँले थाहा नगर्नुहुने होइन अग्रजनहरू, र मलाई यसरी भन्नुहुन्छ, मलाई यसरी गर्नुहुन्छ, म त अब 8-9 महिनाको विश्वासी छु भन्ने खालको मलाई एउटा भित्र निराशपन आयो के। त्यो निराशपन आयो अनि म पवित्र आत्मा मसँग निस्केर जानुभएछ। अनि म त पहिलाकै रोग फेरि मलाई फर्कियो, जस्तो मलाई रोग थियो, मानसिक रोग थियो, मलाई दिउँसै डर लाग्ने, राति झन् थरर कामिहाल्थेँ, एक्लै बस्न नसक्ने होइन, मलाई साथी चाहिने, त्यस्तो फेरि म भएको थिएँ होइन। जब निराश भएँ अनि त्यो पवित्र आत्मा मसँग जानुभएछ। म त्यति निराश नहुनु पर्ने थिएछ। हामीलाई पवित्र आत्मा पाउँदाखेरि दुष्टले पनि चलाउँछ, पवित्र आत्माले चलाएको हुन्छ। कतिखेर पवित्र आत्मा, कतिखेर दुष्ट आत्मा, हामी त्यहाँ छानबिन गर्नुलाई धेरै गाह्रो हुन्छ, हामीलाई धेरै समय पनि लाग्दो रहेछ। मेरो जीवनमा त्यस्तो भएको है, धेरै समय लाग्छ, धेरै टाइम लाग्छ। अनि अब त्यो के भन्छ तानातान के, यता यहाँ अहिले पार्टीले तानतान गर्छ नि, काङ्ग्रेसले घरि तानेर लाने, घरि एमाले तान्ने, घरि के जाति अर्को पार्टी, अर्को पार्टी, घरि माओवादी तान्ने, के तानातान हुन्छ नि। त्यसै नै पवित्र आत्माको भरपुरीको जीवन हुँदै गर्दा जिउँदा त्यस्तो हुँदो रहेछ। मैले पनि भोगेको कुरा हो, कतिले भोग्दै पनि हुनुहुन्छ, तर हामी निराश हुनु हुँदैन रहेछ होइन। कतिखेर दुष्टबाट आउँछ अगमबानी, कतिखेर पवित्र आत्माद्वारा पनि हुँदो रहेछ। किन हामी मानिस अघि यहाँ भजन सङ्ग्रह 51:5 भन्यो नि त, आमा गर्भमा हुँदैमा के हो पाप स्वभाव किन होइन, त्यही स्वभावले गर्दाखेरि हाम्रो त्यस्तो जीवन हुँदो रहेछ क्या। पवित्र आत्मा मात्रै होइन, त्यहाँ मिक्स हुन्छ दुष्ट आत्मा, दुष्ट आत्मा मात्रै होइन, त्यहाँ मिक्स हुन्छ पवित्र आत्मा हो। त्यस्तै मैले भोगेको कुराहरू है, 2012 कुरा गर्दैछु। अनि त्यसरी हुँदै हुँदै पछि म प्रभुसँग रुएँ, बेसरी रुएँ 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 रुएँ। मलाई आफ्नै दर्शन आफैले देखेँ, कसैले मेरो दर्शन देखिदिनु भएको होइन। मैले आराधना आमा दिदीबहिनी सेवा मैले बोलाएको थिएँ आइतबारको दिन, शनिबार मैले हात उठाएँ, मेरो आइतबार चाहिँ मलाई सेवा दिन आउनुहोस् आमा दिदीबहिनी भनेर मण्डलीमा 4जना 3जना आउनुभयो सेवा दिनलाई, म सुद्धा 4जना भयौँ। अनि हामी 4जना आमा दिदीबहिनी म सेवा 1 बजीसम्म गर्थ्यौँ, 12 बजी 1 बजीसम्म फास्टिङ प्रार्थना गर्थ्यौँ। अनि 11 बजीतिर आराधना गर्न उठेको बेलामा मलाई त लुसिफरले पक्रिरहेको रहेछ होइन, दियाबलसले होइन लुसिफरले। लुसिफर चाहिँ पुरै उसको चाहिँ आँखा मात्रै टल्किँदो रहेछ। अनि नङहरू त्यो लामो लामो नङ पालिस लगाएको हुँदो रहेछ, लिपस्टिक यस्तो लाग्छ, यहाँ गाजल सुई यसरी गाजल यस्तो यस्तो सुई यहाँ घुमाएको गाजल हुँदो रहेछ। अनि उसको आँखा त पुरा रातो बलेको हुँदो रहेछ होइन लुसिफरको। अनि पुरा रौँ चाहिँ कालो झ्याप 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 के रौँ तल खुट्टासम्म झ्याप झ्याप पुरा, तर नायम त्यसो शरीर चाहिँ समात्दाखेरि त्यसो रौँले हामीलाई बिजाउँदैन, नायम के पुरै नायम, त्यो पनि आत्मामै छ नि त, एकदम के भन्छ नायम त्यस्तो। अनि त्यसले पो मलाई यस्तो सबै अँगालो मारिरहेको। मेरो स्वर्गदूत त यस्तो हात यस्तो नाप्यो भने 2 हात पर होला, मेरो सेतो लुगा लाउने मेरो दूत त पर उभिराख्नु भएको होइन। त निराश भए, तँबाट निस्केर आइसकेँ, तँमा म छुइनँ छोरी भने मलाई त कानमा आवाज पनि आयो। अनि त्यस्तो मैले दर्शन देखेँ। अनि त्यहाँबाट सेवा सकियो। अनि मैले केही भनिनँ दर्शनको बारेमा, केही पनि भनिनँ, मेरो मण्डलीलाई मैले भनिनँ, आमा दिदीमा केही पनि भनिनँ, मैले दर्शन देखेँ यस्तो केही पनि भनिनँ, चुप्प लगाइ बसेँ। अनि सङ्गति सिद्धियो। अनि 1 बजी ठ्याक्कै सङ्गति सकेर उहाँहरू खानासाना खाएर जानुभयो। अनि मेरो पालो 1 बजी ढोका थुने, म चाहिँ 8 बजी मात्रै पानी खाने गर्थेँ, म चाहिँ ड्राईमै थिएँ। उहाँले चाहिँ खाना पकाएर खुवाएँ। अनि उहाँले भाँडाकुँडा धोइदिएर जानुभयो। आन्टी खाना खानुहुन्न, यो मासु गन्ध गनाउँछ आन्टीलाई, हामी धुनुपर्छ भाँडा भन्दै उहाँले धुनुभयो। अनि राखेर अनि जानुभयो। हुन्छ धन्यवाद भने। अनि ठ्याक्कै 1 पनि बज्यो, उहाँहरू जानु पनि भयो। मेरो ढोका झाल ढोका सबै बन्द गरेँ। अनि त्यहाँदेखि घोडा टेकेर प्रार्थना गर्नु थालेँ, पश्चाताप गर्नु थालेँ, रुँदै प्रार्थना गरेँ, रुँदै प्रार्थना गरेँ, प्रभु मलाई माफी गर्नु, म कहिले निराश हुन नपरोस्, निराश ल्याउने आत्मा दुष्ट आत्मा रहेछ, म यहाँ बाङ्गे आउँदिनँ भनेको थिएँ, तपाईँले मलाई किन ल्याउनु भयो मलाई बाङ्गेमा, म काठमाडौँ बस्दै भनेको होइन। प्रभुलाई म यस्तो हप्काउँदै कराएँ मैले होइन, प्रभुलाई यस्तो गाली गर्दै मैले कराउँदै रुएँ, म बाङ्गे आउँदिनँ भनेको होइन, मलाई बाङ्गे मान्छे मन पर्दैन भनेको होइन, प्रभु तपाईँले सुन्नु भएन, किन सुन्नु भएन मेरो कुरा भन्दै प्रभुसँग झगडा गएँ, रुएँ होइन।
भाग्यमा एउटै म यहाँको मान्छे खाने पिउनेमा यहाँ मान्छे एउटै गतिलो छैन प्रभु। म झन् अगतिलो, म झन् अगतिलो, झन् अगतिलोमा झन् त्यस्तै हुन्छु, म झन् त्यस्तोमा झन् त्यस्तै हुन्छु, म राम्रो छुइनँ झन् नराम्रो मान्छेमा आयो भने म नराम्रो झन् नराम्रो हुन्छु भनेर म यहाँ आउँदिनँ भने थिएँ होइन। मलाई किन ल्याउनु भयो, मलाई किन जा भन्नुभयो, मलाई किन काठमाडौँ बस्न दिनु भएन, म काठमाडौँमा बस्छु भनेको थिएँ। मैले सङ्गति राम्रो हुन्थ्यो, सेवा राम्रो हुन्थ्यो, ठुलो चर्च थियो भन्ने प्रभुसँग झगडा गरेँ, रुँदै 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 प्रभुसँग झगडा गर्दै प्रार्थना गरेँ, छाती पिटे, टाउकोमा हाने, यहाँ हाने, भुइँ हाने, मलाई चाहियो पवित्र आत्मा, मलाई चाहियो भनेर कति घन्टा चाहिँ प्रार्थना गरेपछि अनि तँलाई 3 महिना पछाडि दिन्छु भन्नु। मलाई 3 महिना होइन, मलाई भित्र चाहियो, अहिले चाहियो, भोलि चाहियो, भरै चाहियो, 1 महिना चाहियो भन्छु घरि हो, घरि 1.5 महिना चाहियो भन्छु, घरि 9 दिनमा चाहियो भन्छु, घरि 7 दिनमा चाहियो भन्छु, घरि अहिले चाहियो अहिले चाहियो भन्छु है। के के भने भने नि भन्दा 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 दिउँसो 1 बजीको राति 9 बजिसकेछ। हेर्नु है, 9 बजेको र राति मलाई थाहै छैन, पुरा झगडा प्रभु र मेरो झगडा परेको है। अनि 9 बजेपछि चाहिँ छोरी छोरी औलो भयो तिमीलाई प्रार्थना आमिन गर अनि माम पकाएर खाऊ, अनि 8 बजी तिमी पानी खाने होइन, 9 बजिसक्यो, ए लाठी भनेर भन्नु, म खान्न, म पानी खान्न, म खान्न भने होइन, खानुपर्छ तिमी भोलि फास्टिङ बस्नुपर्छ, फेरि राति 12 बजेपछि खानु हुँदैन भने खान्न, म खान्न, म भोकले यहीँ मऱ्यो भने मरेँ, यहीँ मेरो लासभर लगेर माटोमा गाडोस् प्रभु, तर मलाई चाहियो। पवित्र आत्मा छैन भने एउटा सुक्खा मरुभूमि जिन्दगी हुँदो रहेछ। एउटा पानी बेगरको माछा कति फटफटाउँछन्, कति उफ्रिन्छन्, अनि एउटा कुखुरा काटेर फाल्थ्यो भने त्यो भाले त्यो कुखुरा कति फड्किन्छ होइन। त्यसरी मेरो जीवन भएर तपाईँले मलाई हेर्नुहुन्न, तपाईँले मलाई हेर्नुहुन्न भनेको भने फेरि हो। यति झगडा प्रभुसँग गरेँ अनि अन्तिममा त प्रभु नै हार खानु भएछ कि, ए छोरी घमण्डी छोरी, ए छोरी घमण्डी, ए जिद्दी, कसरी कराउनु भयो एकपल्ट थर्र कामे फेरि हो, ए जिद्दी भनेर यस्तो आवाज आयो, आवाज फेरि हो, थर्र कामे डर चुपचाप फेरि सास फेर्न फेरि म हो। अनि सास नफेरेपछि चाहिँ तँलाई ल, तँलाई यो कोठामा दिन्न, नेपालमा दिन्न, तँलाई रिटर्न पवित्र आत्मा चाहिँ फेरि त इन्डियामा जा भन्नु मलाई। अनि इन्डियामा गएँ। अनि त्यहाँ 1 महिना पछाडि इन्डिया जानुपर्ने थियो, माघको 4 गते शुक्रबार बाटो लाग भन्नुभयो। त्यतिखेर मङ्सिर पुस थियो क्यार, मङ्सिर अन्तिम थियो, मङ्सिर अन्तिम थियो। अनि बाटो लाग भन्नुभयो। अनि त्यहाँ गएपछि अनि हिमकोशमा गएँ। अनि हिमकोशमा गएपछि अनि त्यहाँ अफ्रिकाको आमाले अनि तिमीले यति धेरै दुःख गरेको रहेछौ, अब चाहिँ तिमीले 100मा 200 नै पाएको छौ होला, अब चाहिँ तिमी निराश नहुनु ल, अब चाहिँ तिमी प्रभुको दर्शन र भिजनलाई लिएर तिमी खडा हुनु ल भनेर भन्नु। यति खुसी लागेर आयो आमेन होइन। त्यसले गर्दाखेरि आज साँच्चै नै पवित्र आत्माले पाएपछि धेरै हाम्रो जीवन समस्या आउँछ, सजिलो हुँदैन जिउनको लागि। म भन्छु नि, कतिचोटि मैले भनेको छु त, पवित्र आत्मा नमाग्नुहोस्, मागेपछि हामीले खट्न सक्नुपर्छ, पवित्र आत्मा धेरै दुःख गर्नुपर्छ। पवित्र आत्मा माग्ने सबैको हुन्छ इच्छा, तर मागेपछि पाइन्छ, जिउन सकिँदैन होइन। धेरै कठिनाइ छ, धेरै समस्या आउँछ, धेरै बाधा आउँछ, धेरै परीक्षा आउँछ। राति सुत्न पाइँदैन, दिउँसो खान पाइँदैन, बस्न पाइँदैन, एकछिन पनि एक सेकेन्ड फुर्सद नै। त्यसैले हामीले पवित्र आत्मालाई हामीले स्वागत गर्नुपर्ने हुन्छ, पवित्र आत्मालाई हामीले मान्नुपर्ने हुन्छ, उहाँले भनेको कुरा हामीले मान्नुपर्छ, अनि मात्रै हाम्रो जीवनबाट उहाँले काम गर्दै लानुहुन्छ है। अनि त्यसरी भएको थियो। अनि त छोरीलाई पनि परमेश्वरले अब फेरि पनि आशिष दिनुभएको होस्, आमेन। र जतिलाई दिनुभएको छ अझै पनि फल्दै फुल्दै जानको लागि पनि सहायता गर्नुभएको होस्, आमेन। र अरूजना एकजना बहिनीको 7 महिना भएको थियो, उहाँले जागिर नपाउनु भएको, घुँडा दुखेको कारणले गर्दाखेरि घुँडा हिँड्न नहुने, उठ्न बस्न नहुने थियो उहाँको होइन। हामीले प्रार्थना गऱ्यौँ, अहिले उहाँको घुँडा पनि केही चङ्गाइ हुनुभएको छ, माथि लिस्न तल माथि गर्न नसक्नुहुने होइन। तर अनि अस्ति काम एउटा पाउनुभयो, हामीले उपवास सुरु गरे 7 दिनमा क्यार पाउनुभएको थियो, उहाँले त्यो काम गर्नु सक्नु भएन। अनि फेरि प्रार्थना गरेँ मैले, प्रभु उहाँले काम गर्नु सक्ने चाहिँ तपाईँले जुटाइदिनुहोस्, घुँडा चाहिँ त्यो लिस्टमा तलमाथि गर्नु हुँदैन होइन। सरल काम, सक्ने काम, 7 महिना भयो बेरोजगार भएर बस्नुभएको होइन। उहाँलाई रोजगार दिनुभयो भने, कमाउनु भयो भने दुखीलाई दिनुहुन्छ उहाँले, गरिबलाई दिनुहुन्छ उहाँले, विधवालाई दिनुहुन्छ उहाँले, मिसनरीहरूलाई दिनुहुन्छ उहाँले होइन। तपाईँकै महिमा त हुन्छ नि, र मानिसको भलाइ त हुन्छ नि होइन। उहाँ चाहिँ त्यत्तिकै बिना काम बसिराख्नु भएको छ। ल है प्रभु, जसरी हुन्छ उहाँलाई भ्याउन सक्ने काम होस्, किनकि उहाँ दिनभरि उपवासमा हुनुहुन्छ। दिनको भन्दा पनि त्यहाँ विदेशमा त नाइटको पनि काम हुन्छ होइन, बरु नाइटको काम भयो भने सजिलो हुन्छ होइन। राति सुत्न त पाएन, तर पनि त्यहाँ झलल अब बत्तीहरू हुन्छ पुरा, अब दिउँसो हो कि राति त्यहाँ थाहै त हुँदैन होइन। बाहिर निस्किँदा मात्रै अलिअलि अँध्यारो हुन्छ र ला राति भएछ भन्ने हुन्छ, न भित्र बस्दा त के दिउँसो कि रातिमा थाहै पाउँदिनँ थिएँ। अन्त बिहानको फेरि 2 बजे 3 बजे म थाहा पाउँदिनँ थिएँ। बिहान 3 बजे 6 बजे उठेर काम गर्नु पर्थ्यो। बिहानको फेरि 2 बज्थ्यो 3 बज्थ्यो, बाहिर हेर्दा मात्रै अँध्यारो हुन्थ्यो, ला राति भएछ भन्ने हुन्थ्यो। घडी हेर्दा पनि दिउँसोको 12 बजेको 2 बजे हो कि राति 12 1 2 बजे थाहै नहुने कि। त्यसरी त्यो एकदम बत्ती झलल भएको कारणले गर्दाखेरि पनि होला है, र काम व्यस्त बिजी भएर पनि होला होइन। त्यस्तो भएको मलाई त्यस्तो लाग्थ्यो। र त्यसले गर्दाखेरि तर त्यसरी नै उहाँलाई काम पनि रातिको 10 बजेदेखिको बिहानको 6 बजीसम्म काम गर्नुपर्छ अरे। धन्यवाद परमेश्वरलाई होइन। 10 बजी उहाँले काम गर्नु पनि 11 बजी काम गरे तापनि अनि बिहान आएर रेस्ट गर्न पाउनुहुन्छ होइन। परमेश्वरलाई धन्यवाद। र परमेश्वरले एकदमै हाम्रो जीवनमा आशिष दिनुभएको छ, छुटकारा दिँदै हुनुहुन्छ। हामी निराश हुनु हुँदैन। धेरैजना रोगी हुनुभएको छ होइन, बिमारी पर्नुभएको छ, तर उहाँलाई निको पारिसक्नु भएको छ। आमेन। किन बिमारी पर्दा यसले किन बिमारी हुन्छ भन्दा यसले उपवास तोड्छ कि भने, तर तोड्नु हुने छैन। आमेन। तोड्नु मरे पनि मरौँ तर उपवास तोड्दिनँ भनेर धेरैले करार बाँध्नुभएको छ प्रभुसँग। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। अघि बत्ती गइहाल्यो र थोरै वचन बाँकी थियो र मैले फेरि पनि लाइभमा आएँ। र सम्पूर्ण परिवारलाई धेरै धन्यवाद, प्रार्थना गरिदिनु भएको छ र सबैको प्रार्थनाले गर्दा हामी एकदम आराम कुशल छौँ। अनि अब भोट हाम्रो पर्सि आइतबार हुँदैछ नेपालमा, अनि हामी प्रार्थना गर्नेछौँ। अनि आज स्कुल छुट्टी भएको छ। स्कुल छुट्टी बेला काहीँ सेवकाईमा जानुको लागि चाहिँ गाडी बन्द भएको कारणले गर्दाखेरि म घरमै रहन परेँ, नत्र भने म कतै जानु भनेर प्रार्थना गर्दै थिएँ, तर गाडी अब बन्द हुँदैछ। आजको दिन मात्रै चल्दैछ होला, भोलि शनिबार साप्ताहिक सङ्गति भइहाल्यो होइन, आइतबार भोट भइहाल्यो, गाडी त्यसै पनि चल्दैन। अनि सोमबारदेखि चाहिँ खुल्छ होला, स्कुल पनि खुल्छ सोमबारदेखि फेरि हो। परमेश्वरलाई धन्यवाद। हालेलुया। सर्वोच्च परमेश्वर, हामी हजुरलाई धन्यवाद तपाईँ वेदीमा आउँदछौँ। जतिजना हामी 57 जना छौँ बाँकी, हामी हरेकको जीवन परिवारमा, सारा विश्व मण्डलीमा, विश्व परिवारमा आज धेरैले उपवास बसिराख्नु भएको छ, धेरैले प्रार्थना गरिराख्नु भएको छ प्रभु येशू। र धेरैजना चाहिँ तपाईँमा तयारी भइराख्नु भएको छ। अझै पनि तयार हुनको लागि हामीलाई सहायता गर्नुभएको छ। हाम्रो हरेक शरीरका पापका बन्धनहरू तोडिन सकेको छ येशू। हामी साँचो हृदयले, साँचो पश्चाताप चूर्ण हृदय हामी हजुरलाई खोज्न सकौँ र हजुरलाई भेट्टाउन सकौँ प्रभु येशू। र हरेक मण्डली परिवारमा जागृति वृद्धि आओस् प्रभु येशू। जे कुराको अभाव र खाँचो छ ती कुराहरू पुरा हुन सकोस् बिन्ती प्रार्थना अनुरोध छ प्रभु। हालेलुया। रिबान्दाला खोरी सखा मामाला से हन्ताला बाला सन्दाला सा। आजको जीवित वचन बोल्ने आफ्नो छोरीलाई स्वर्ग प्रशस्त आशीर्वाद दिनुहोस्। उहाँको परिवारमा प्रभु प्रशस्त आशिष मिलोस्, जीवन मिलोस्, सुरक्षा मिलोस्, हामी प्रार्थना गर्छौँ प्रभु। आज वचन सुन्ने सुनाउनेलाई नै स्वर्गबाट झ्यालढोका खोलेर हजुरको हृदय खुला प्रभु, हामी हरेकलाई आशिष मिल्ने बिन्ती गर्छौँ। जतिजनाले भिडियोलाई लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ, हेरिदिनुहुन्छ, उहाँहरू हरेकलाई तपाईँको जीवन मिलोस्। हालेलुया। तपाईँ स्वर्गीय शान्ति मिलोस् प्रभु। त्यो हजुरलाई गर्नुभएको, त्यो हामीलाई होइन, मलाई होइन प्रभु, हजुरको वचनलाई गर्नुभएको, हजुरको आराधनालाई गर्नुभएको उहाँले प्रभु येशू, उहाँको जीवनमा हरेक पाइला चाहिँ आशिष मिलोस्, शान्ति र सुरक्षा मिलोस् बिन्ती प्रार्थना गर्छु। आउने बाधा समस्याहरू चाहिँ सधैँको लागि टाढा भएर जाओस्, दूर भएर जाओस् हामी प्रार्थना गर्छौँ येशू राजा। हालेलुया। देशमा राष्ट्रमा विकास हुनुपर्छ, शान्ति आउनुपर्छ, हजुर राज्य आउनुपर्छ प्रभु येशू। शान्तिका राजाले राज्य गर्नुहोस् पृथ्वीमा, देशमा भनी हामी प्रार्थना गर्छौँ येशू। हालेलुया। हरेक समय जीवन आत्मा प्राण शरीरलाई तपाईँको वेदीमा अर्पण गर्दछौँ र भोलिको वचनको लागि पनि हामी आज प्रार्थना गर्छौँ। ओ कहाँबाट बोल्नुहुने, आफ्नो छोरीहरूलाई अगुवाई गर्नुहोस्, आफ्नो छोरालाई अगुवाई गर्नुहोस्। बेलुका भोइस पठाउनको लागि म तयारी छु, म आशिष बोल्दछु भनेर तपाईँले आज्ञा गर्नुभएको होस् प्रभु। किनकि आज लुकेर बस्नु हुँदैन, आफ्नो आशिषलाई गुमाएर राख्नु हुँदैन, दुष्टले खोसेर लाँदछ, कति चाहिँ गुप्तमा राख्नुपर्ने हुन्छ। तर पवित्र आत्मा बोल्नुहोस् आफ्नो छोराछोरीसँग प्रभु, हामी बिन्ती गर्नेछौँ। अब बाँकी दिन हाम्रो 40 दिन पुऱ्याउनको लागि पनि छ। त्यो समयभित्र अवधिभित्रमा आउने बाधालाई हामी इन्कार गर्दछौँ। पवित्र आत्माले हामीलाई गाइड गर्नुहोस्। स्वर्गदूत गणहरू ओर्लिआइकन हामीलाई गाइड गर्नुभएको चाहिँ बिन्ती छ प्रभु। धन्यवाद छ। यो सम्पूर्ण समयलाई हजुरको हातमा राख्छु। माग्छु आशिष, जीवन, सुरक्षा, अनुग्रह, परिवर्तन माग्छौँ, अनन्त जीवन माग्छौँ। जिउँदो जीवित येशू मसीहको नाममा आमेन। हस् त, सम्पूर्ण जतिजना लाइभमा आउनुभयो धेरै धन्यवाद। धेरै आशिष दिनुभएको होस्। जय मसीह।